कुनै पनि कार्यक्रम औपचारिक रूपमा सुरु गर्नका लागि हाम्रो सभाध्यक्षको आवश्यकता रहन्छ। त्यसै गरेर हाम्रो आजका यस न्युरोड युवा क्लबका अध्यक्ष तथा यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन श्री वंश सुन्तवाजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामी हजुरहरूकै प्राङ्गणमा छौँ, तैपनि अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस स्कुलका प्रधानाध्यापक श्री रामदत्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस स्कुलका भाइस प्रिन्सिपल श्री जीत खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा रेड क्रसमा निकै लामो समयसम्म आफ्नो योगदान दिनुहुने यस स्कुलका शिक्षक श्री सूर्य ढकालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस महेन्द्र माध्यमिक विद्यालयमा निकै लामो समयदेखि बच्चाहरूलाई पढाउँदै राम्रो वातावरण दिँदै आउनुभएका हाम्रा शिक्षिका श्री लक्ष्मी पराजुलीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
5,
हामी सबैलाई थाहा छ, विद्यालय भनेको विद्याको खानी हो र शिक्षकहरू भनेको हाम्रो ज्ञानलाई चाहिँ ज्योति बाल्ने व्यक्तित्वहरू हुनुहुन्छ। विद्यार्थीहरू छुट्टा छुट्टै वर्गका भए पनि सबैलाई एकै ठाउँमा राखेर शिक्षा दिने व्यक्तित्व नै शिक्षक हो। त्यसैले हामी सबै न्युरोड युवा क्लब परिवारले यस महेन्द्र माध्यमिक विद्यालयका शिक्षकहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। ढिला नगरी हामी आजको यस स्वेटर डिस्ट्रिब्युसन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्योभन्दा अगाडि हामी छोटो मिठो हाम्रो स्पिचहरूको सेसन पनि राखेका छौँ। त्यसका लागि हाम्रो आजको यस कार्यक्रमका अतिथि तथा यस महेन्द्र माध्यमिक विद्यालयका भाइस प्रिन्सिपल श्री जित खनालज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। न्युरोड युवा क्लब पोखरा 8-9 होइन अध्यक्ष तथा आजको यस कार्यक्रमका सभापति, विद्यालयका प्रधानाध्यापक, उपस्थित सम्पूर्ण न्युरोड युवा क्लबका प्रतिनिधि साथीहरू र विद्यालयको सहकर्मी शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, स्वभावैले न्युरोड युवा क्लबले गत वर्ष र यो वर्ष, गत वर्ष पनि हाम्रो यस विद्यालयमा अत्यन्तै आवश्यक रहेका केही विद्यार्थीहरूलाई न्यानो कपडाको रूपमा स्वेटर लिएर आएर डिस्ट्रिब्युट गर्नुभएको थियो। त्यसका लागि हामी तपाईँहरूप्रति आभारी छौँ। विद्यालयको तर्फबाट, विद्यार्थीहरूको तर्फबाट र हामी सम्पूर्ण शिक्षक शिक्षिकाहरूको तर्फबाट तपाईँहरूलाई हामी पुनः एकपटक धन्यवाद भन्न चाहन्छौँ। र अहिले पनि त्यसैको कन्टिन्युटीको रूपमा तपाईँहरू यो विद्यालयमा आउनुभएको छ, सामाजिक एउटा रेस्पोन्सिबिलिटी लिएर आउनुभएको छ। विभिन्न सङ्घ संस्थाहरूले यो गर्ने एउटा सामाजिक उत्तरदायित्व स्वरूप यो विद्यालयलाई चुनेर यहाँ आएर यो विद्यालयमा आवश्यक रहेका विद्यार्थी भाइ बहिनीहरूलाई, जसलाई जुन कुराको आवश्यकता पर्छ त्यो नै सबैभन्दा ठुलो कुरा रहन्छ। हुन त अब यो एउटा स्वेटर जस्तो देखिन्छ, तर यो एउटा स्वेटर नै स्वेटर चाहिनेहरूको लागि सबैभन्दा ठुलो कुरा हो। त्यसैले सहयोग भन्ने कुरा कहिल्यै पनि सानो ठुलो भन्ने कुरा हुँदैन। यो जाडोको बेलामा स्वेटरको आवश्यकता हो। कतिपय प्यारेन्ट्सहरूले किन्न नसकेर यत्तिकै पठाउनु भएको छ। यो अवस्थामा तपाईँहरूले प्यारेन्ट्सको भूमिका निर्वाह गरिदिनु भएको छ। विद्यालयलाई एउटा विद्यालयको सपोर्टिभ रोलको रूपमा तपाईँहरूले आएर सहयोग गरिदिनु भएको छ। त्यसका लागि हामी तपाईँहरूप्रति अनुग्रहित छौँ, तपाईँहरूप्रति आभारी छौँ र यो क्रम निरन्तर चलिरहोस्। यी विद्यार्थी भाइ बहिनीहरूले न्युरोड युवा क्लबले गरेको यो सहयोग र यो योगदानप्रति उहाँहरूको सदैव तपाईँहरूको उच्च मूल्याङ्कन रहनेछ र विद्यालयको तर्फबाट तपाईँहरूलाई हामी सधैँ एउटा सपोर्टिभ रोल प्लेयरको रूपमा, सोसियल वर्करको रूपमा हामी चिन्नेछौँ भन्दै छोटो आजको यस कार्यक्रममा मलाई आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा कार्यक्रम सञ्चालकप्रति धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।